हिजोको बिहा थियो है। आज चाहिँ हामी अब हाम्रो एउटा रित हुन्छ है, कचेरी काम गर्नेलाई एउटा कचेरी दिने रित छ है, त्यसको लागि हामी तयारी गर्दैछौँ। यहाँ को को छ भने तारा भाइ, पप्पु दा, विक्की भाइ, यहाँ कसम भाइ छ, अन्त यहाँ पर ज्वाइँ छ है, सुन्यती ज्वाइँ। र हामी चाहिँ अब बेलुकाको अब कचेरीको रेडी गर्दैछौँ। यहाँ सबै काठकुटहरू हुँदैछ। मेन चाहिँ हाम्रो यहाँ कुक चाहिँ हेड कुक चाहिँ यहाँ पप्पु दा थियो है, एकदमै मन परायो उसको खाना हिजो बेलुका है। हिजोको बिहामा हिजो 8 तारिक है, आइतबारको दिन चाहिँ एकदमै राम्रो खाना भयो भनेर भन्यो है सबै हाम्रो आउने जान्थ्यो है। र तपाईँहरूलाई पनि अब कुकहरूको है यसो कुकहरू चाहिन्छ भने चाहिँ यहाँ पप्पु दादासँग यसो सम्पर्क गर्नु होला, एकदमै राम्रो खाना बनाउँछ। उहाँ चाहिँ 13-14 वर्ष चाहिँ दिल्ली मुम्बई कता कता गएर कुक सिकेर आएको है। ल साथीभाइहरू यहाँ हेर्नुहोस् है, अब बेलुकाको कचेरीको लागि रेडी हुँदैछ है साथीभाइहरू। यसमा चाहिँ के हुन्छ भने काम गर्ने हामी जति हुन्छौँ है, समाजको वरिपरि है जति पनि खटेको छ है, उहाँहरूलाई सबलाई बोलाएर हाम्रो बेहुलीको आप्पा, बेहुलीको आमाले चाहिँ हामीलाई बेलुका आज पार्टी दिँदैछ है। कचेरी बुझ्नु भएन भने पार्टी, काम गर्नेलाई पार्टी। ल साथीभाइहरू हल्का तपाईँहरूलाई देखाउनु ट्राई गर्दैछु है। ओइ, कहाँबाट आएको तँहरू? गाउँघरमा सघाउनु पऱ्यो, बुढाबुढी सबैजना भएर, बुढा मेरो बुढी र हो म पनि छु। बिहानदेखिको आज लास्ट हो यहाँ यस काम धन्दा गर्दैछु। तलतिर यहाँ भाउजू आङ्गी आउँदैछ, सबैजना आज भएर आज कचेरी पनि हो, आज बिहा पनि हो, ए बिहाको लास्ट हो। भाउजू आउँदैछ अत्तालिँदै है बिचरा।
ल छिटो छिटो जानु, छिटो।
भाउजूलाई त पुरा जाडो भयो क्या हो,
जाडो भयो नि हौ।
दिनै जाडो छ नि त। यहाँ हाम्रो बेहुलीको बडा यहाँ छ हो।
हजुर बडा
केही छ बडा आज कचेरी यसो?
आज कचेरी के छ यस्तै हो, हिजो दुःख गरेर खट्नेलाई आज निम्ताएर चाहिँ उहाँलाई अलिअलि खुवाउने है, पार्टी जस्तो खुवाउने।
हजुर, पार्टी अब हाम्रो उयो छ त्यस्तो है।
अब यस्तो
हिजो चाहिँ अब जति पनि काम गर्यो, जतिजना वरिपरि समाजको वरिपरिकोलाई सबैलाई आज हाम्रो चाहिँ आएर चाहिँ शिर उठाएर पार्टी जस्तै दिने वाला दिन्छ है, त्यो चाहिँ चलन छ।
काम गर्नेलाई समाजको वरिपरिकोलाई चाहिँ हजुर उठाएर पार्टी दिने चलन छ।
र आज चाहिँ अब हल्का के भन्छ त्यसलाई कचेरी।
कचेरी
यहाँ चाहिँ हाम्रो बेहुलीको बाबा आपा हुनुहुन्छ।
बाबा
आपा आज
आपाको अलिक अनुहार उज्यालो भएको छ है।
आज लास्ट है
आज लास्टले गर्दा
सक्दैछ न, दुईजना मान्छे भरिकति आपा त हो।
आज कचेरी है, कचेरी एकदमै राम्रो भइरहेछ। र अब सबैलाई बोलाएर अब बेलुका चाहिँ एकदम पार्टी दिनेवाला छ है हाम्रो बेहुलीको आपाले।
अब दिगदार हुन्छ नि त, यस्तै हुन्छ बेलुका चाहिँ आपाले
चलनै त्यस्तो छ त के गर्नु होइन, पार्टी
आज यो चलन छ नि त, यो परम्पराबाटै नै यो रीतिथिति मान्नु पऱ्यो नि त हामीले।
एकदम। ल दुई तारिक दादा आज बिहा चाहिँ हिजो थियो 8 तारिक फेब्रुअरीको हो। आज चाहिँ यहाँ निम्तारीहरू अलिअलि आउँछ भनेर चाहिँ यहाँ सबैजना बसिरहेको छ।
तपाईँ त लडिरहनु भएको।
आज त के हो अन्त उयो होइन, हिजो बिहा थियो हो, आज सबै बिसन्च जस्तो भइरहेछ त के हो माइला चाहिँ?
गमलासँग थियो हो, सिनको गमला थियो यहाँ लडिरहेको थियो यस्तो हो। गमला राखिदिएछ टाउको छेउमा हो सिनको।
आपाले खोजेको अघि बोलाएर
कसले उठाउँदैन, मान्छे खोजेकोलाई कसले फेरि उठाउँदैन। अब म खुट्टाले भए पो म उठाउनु म कहाँ सक्नु।
त्यस्तो पनि भएको
आपाले खोजेको ल अहिले।
हिजो।
आपाले हेरिरहेको छ तपाईँहरू।
आज कचेरी पनि हुन्छ हाम्रो त है, यहाँ उयोमा नियम कचेरी पनि छ। अन्त निम्तारीहरू पनि आउने जाने गरिरहेको छ। अन्त यहाँ रेडी गरिरहेको छ साथीहरूले, सबै भाइहरूले, सबै प्रायः पाकिसक्यो। यहाँ हाम्रो जोजोहरू छ, यहाँ चाहिँ भात पकाउने कार्यक्रम भइरहेछ। चाहिँ अब हाम्रो यहाँ आश्रमको चाहिँ स्टाफहरू आउनुभएको छ। स्टाफ भन्दा सुल्तानाको स्टाफ है, सुल्ताना बहिनी चाहिँ यहाँ हाम्रो सबैजना स्टाफ कति बेला आउनुभएको कि यहाँ सबैजना आइसक्नु भएको रहेछ है।
अघि नै
हाम्रो कमानको स्टाफ, हाम्रो बहिनी बेहुली बहिनीको सबै स्टाफहरू आउनुभएको रहेछ।
उहाँहरूलाई खदाहरू सबै लगाइकन चाहिँ छोरीले गर्ने काम चाहिँ बाबुआमाले, यता बिगल दादाले, भाइले निभाइदिँदैछौँ हामीले। तर हुनुपर्ने चाहिँ आज कचेरीमा उमा दुरनमा आउनुपर्ने, तर अलिकति उसको नमिलेको खण्डले गर्दाखेरि चाहिँ हामीले यो स्वागत चाहिँ उहाँहरूलाई सबैलाई गरी पठाइदिएका छौँ। छोरीले पनि हेरेर धन्यवाद चाहिँ दिनु है बाबुआमालाई।
सबै बाबा आउनु पऱ्यो है हाम्रो सबै स्टाफ।
अब आज मैले यो सगुन चाहिँ तपाईँहरूलाई के कारणले राख्दैछु भनेर भन्नुहुन्छ भने, अब तपाईँहरूलाई मैले अस्ति शुभ कार्य हुँदैछ मेरोमा र तपाईँहरूले आएर पगाइदिनुहोस्, इष्टमित्र टारिदिनुहोस् भनेर मैले भनेको थिएँ। जस्तो मैले भनेको थिएँ तपाईँहरूले त्यसरी नै खटेर हिजोसम्म खटेर चाहिँ तपाईँहरूले इष्टमित्रहरू सारा संसारबाट आएको मान्छेहरूलाई तपाईँहरूले पगाएर हातहरू डढाएर किसिम गरेर भए पनि इष्टमित्रहरू टारिदिनु भयो तपाईँहरूले। त्यसको लागि चाहिँ तपाईँहरूलाई यो शिर नढलोस् मेरो भाना भान्जीहरूको छोराहरूको भनेर चाहिँ यो चाहिँ मैले तपाईँहरूलाई सगुन राखेर चाहिँ बिन्ती गर्दैछु। जे मैले भनेको थिएँ त्यही नै गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई भनेर चाहिँ मैले यो सगुन राखेको र चाहिँ तपाईँहरूलाई मन दुःख चाहिँ नगरिदिनुहोस्।
भनेर चाहिँ म मेरोबाट चाहिँ त्यति नै छ भनाइ। अब यहाँबाट के छ उहाँ पनि एउटा
होइन, त्यही हो नि, त्यही हो नि।
ल हुन्छ, माया बहिनी पनि।
अब तपाईँहरूले यत्रो दिन होइन, अब हिजोदेखि, हिजो होइन अस्तिको दिनदेखि त्यहाँदेखि आजसम्म अब तपाईँहरूले यत्रो दुःख गरिदिनु भयो।
अस्तिको दिन
अब त्यो दुःख गरेकोमा चाहिँ घरको पक्षबाट पनि तपाईँहरूलाई धन्यवाद होइन। त्यहाँ चाहिँ अब तपाईँहरूलाई कति कष्ट भयो होला, के भयो, कसैले नराम्रो पनि भन्यो होला, तपाईँहरूलाई नमिठो पनि लाग्यो होला।
भन्यो होला।
त्यही भएर चाहिँ त्यो टाकटुक बिर्सेर तपाईँहरूको चाहिँ यो शिर उठाउने सगुन हो आज चाहिँ तपाईँहरूले होइन। अब जस्तो घर परिवारले सोचेको थियो त्योभन्दा राम्रो गरिदिनु भयो तपाईँहरूले काम होइन। अब खटेर गरिदिनु भयो, अब कति इष्टमित्र तपाईँहरूले टारिदिनु भयो, त्यसको लागि चाहिँ आज चाहिँ यो चाहिँ तपाईँहरूको अब शिर उठाउने काम भइरहेछ भनौँ न होइन, शिर उठाउने काम भइरहेछ होइन।
लु है, अब बिचराहरू है, भान्जीहरूको अब हात डढ्यो होला है, खुट्टा डढ्यो होला, तेलहरूले यताउता, लु जेसुकै भए पनि अब कार्य टर्यो।
केही मन दुख्छ भने भन्नु पऱ्यो। अब यसले मालिस गर्नु पऱ्यो।
मालिस गर्ने चाहिँ लास्टमा यही छ, लु यसले नै मालिस गर्नु होला होइन। हात डढ्यो होला, खुट्टा डढ्यो होला, दुःख सुख अब यसले नै मालिस गर्नु होला, अरू दबाई छैन। लु यतिले नै उयो गर्नु अब, लु यति नै छ भनाइ चाहिँ अब।
अरू आयो नि यसो सम्झाएर तिमीहरूले गरिदिनुपर्छ हो।
हामीले
शिर उठायो भनेर अब किनभने अब एउटा परम्परा पनि हो नि त, यो एउटा परम्परा पनि हो।
यसमा अब बियर खाने चाहिँ छ कि छैन, छ भने चाहिँ हो
यहाँबाट अलिकति थप्नु।
ल धन्यवाद हाम्रो भाइहरूलाई यसरी।
अब खाइ नखाइकन आज चाहिँ खानुहोस् न तपाईँहरूले भनेर राखिदिएको, अब नखाइकन पकायो होइन, नखानु भनेर
राखिदिएको। अस्तिसम्म त अब कराएँ नि त मैले, म नखानु म दिइदिनँ भन्दै कराएँ, अब चाहिँ आज चाहिँ खानुहोस् भनेर दिएको क्या।
आज चाहिँ खानुहोस् भनेर।
तर यहाँ खाने मान्छे त देखेको छुइनँ, यहाँ त खाने त देखेको छुइनँ।
खुल्ला छैन, चुला ढाल्ने कामहरू।
बुढोले त दुईजना हो।
चुलामा आएको छ यो त।
आगो त यहाँ हाम्रो मेन चुल्हा छ है। यो चुल्हा चाहिँ अब आज चाहिँ हाम्रो चाहिँ रीतिथितिमा चाहिँ यस्तो छ है, कोइलाहरू छ दुईजना
ल है, हाम्रो चाहिँ अब रित यस्तो हुन्छ है, अब यो चुला अन्तिम उयो हुन्छ है, उयो गर्नुपर्ने, ढाल्नुपर्ने यो जस आज लास्ट हो। लु चुला उयो गरिदिउँ त अलिकति।
हाम्रो रीतिथितिमा यस्तो छ है साथीभाइहरू, नेपालीको रीतमा।
हाम्रो रित चाहिँ अब यति नै छ हो।
लु सक्यो, अब आजदेखि चाहिँ हाम्रो भान्सेहरू चाहिँ फ्री भयो।
आजबाट चाहिँ हामी फ्री भयौँ, अब आजबाट हाम्रो केही उयो छैन है, यताउता गर्नुपर्ने, लास्ट आजसम्म नै यति नै हो।
ल आज चाहिँ हाम्रो बिहाको अन्तिम दिन भनेको अब कचेरी हुन्छ है। कचेरीमा चाहिँ यहाँ सबै इष्टमित्रहरू आएर चाहिँ यहाँ बसेको छ। यो यसो गर्नु के, यो चुल्हा माथि लानुपर्छ, त्यहाँ तताउँदै दिनुपर्छ।
यो हामी
ढकनी त कहाँबाट ल्याएको केटा हो? ढकनी ठिक रहेछ नि। लु केटा भन्न हाम्रो भाइहरू नखाने छ र मात्रै अब शिर त्यो त के लाइटर छ नि मेरोमा, मेरो अघि हरायो लाइटर। कचेरी चाहिँ सुरु भइसक्यो है, यहाँ खानपिनको
फेरि घुमाएर छिटो पकाउनुपर्छ त, फेरि फेरि घुमाउने मान्छे त।
टाइम भइसक्यो, सबैजना बसेर अब खानापिना गर्नुपर्छ है। सबैजना आएर इष्टमित्र आएर यस्तै हुन्छ।
बिग्रिँदैन नि त।
यहाँनिर अर्को हुँदैछ है, नुन एक्लै खाँदो रहेछ है। अत्तो राखेर हेर्नु नि, भात खानु नि। कचेरीमा त अब नखाएर के गर्नु, खानुपर्छ हिजोसम्म हो बिजी सबैजना।
भ्लग बनाउने त सुत्नु नि है।
अत्तो राखाले के हेर्नुको, सुत्नु नि।
भात खाएको हेरेको।